नमस्कार सबैजनालाई। एकछिन तपाईहरु यो फोटो हेर्नुस् त। यो फोटोमा देख्न सक्नुहुन्छ बाढीको कारणले यो घरै पुरै ढलेको छ। अब भन्नुस् त आजको टपिक हाम्रो के रहेको होला? आजको हाम्रो टपिक रहेको छ संकट र विपद व्यवस्थापन। यो टपिक तपाईहरुलाई लोकसेवामा मात्रै नभएर वास्तविक जीवनमा पनि उत्ति नै काम लाग्ने टपिक हो। अब धेरैजनालाई त यो संकट र विपद भनेको उस्ता उस्तै लाग्छ होला, तर हैन, यो दुईटै फरक कुरा हो। यसलाई एउटा उदाहरणको मद्दतले बुझ्ने कोसिस गरौँ। तपाई बजारमा हिँड्दै हुनुहुन्छ, मानौ अचानक तपाईको खुट्टाको तल केराको बोक्रा आयो र तपाई चिप्लिनुभयो। हो, केराको बोक्रा आएर जुन तपाई चिप्लिनुभयो नि, त्यसैलाई हामी विपद भन्छौँ। अब चिप्लिन त चिप्लिनुभयो, मानौ तपाईको क्रस पनि त्यहीँ रहेछ। अब उठ्नु कि मरेको नाटक गर्नु हो, त्यही कुरालाई हामी संकट भन्छौँ। अब यी कुराहरूलाई एउटा एउटा गरेर विस्तृतमा हेरौँ। ल, सर्वप्रथम सुरु गरौँ संकटदेखि। संकट भन्नाले कुनै संस्था, समाज वा राष्ट्रमा अचानक उत्पन्न हुने यस्तो गम्भीर अवस्था हो जसले सामान्य निर्णय प्रक्रिया अवरुद्ध गर्छ र तत्काल प्रभावकारी निर्णय नलिए ठूलो क्षति निम्त्याउन सक्छ। त्यसैलाई हामी संकट भन्छौँ। घरमा आगो लाग्नु विपद हो भने आगो लागिरहेको बेला बुबालाई बचाउने कि दराजको पैसा निकाल्ने भन्ने दोधारको स्थिति संकट हो। अब हेरौँ विपद। कुनै पनि यस्तो आकस्मिक घटना जसले ठूलो मात्रामा जनधनको क्षति गर्छ र जसको सामना गर्न समुदाय आफ्नै स्रोत र साधनले पुग्दैन, त्यसलाई हामी विपद भन्छौँ। जब बाढीले घर बगाउँछ र तपाईसँग पौडिनु बाहेक अर्को उपाय हुन्न, त्यो विपद हो। सजिलो भाषामा भन्नु पर्यो भने विपद भनेको यस्तो समस्या हो जसले जनधनको क्षति गर्छ र संकट भनेको त्यो समस्या हो जुन कि विपद आइसके पछाडि उत्पन्न हुन्छ। मानौ बम फुट्यो, बम फुट्नु भनेको विपद हो। अब बम फुटे पछाडि बमको धुवाँ निस्किन्छ, त्यहाँबाट आगोले घर जलाउँछ, आगो बलिराख्छ, यी कुराहरू सबै हाम्रो संकट हो। अब नेपालमा विपद व्यवस्थापन किन यति महत्त्वपूर्ण छ त? किन आवश्यक छ विपद व्यवस्थापन? किनभने नेपाल विश्वकै सबैभन्दा जोखिमपूर्ण 20 देशमध्ये पर्छ। नेपालको भौगोलिक अवस्था त्यस्तै छ, हिमालय क्षेत्रहरू छ जता भूकम्प हिम पहिरोहरू गइरहेको छ, मनसुन आयो भने बाढी र पहिरो सँगै लिएर आउँछ, जलवायु परिवर्तनले गर्दा यहाँ भएका ग्लेसियरहरू पग्लिरहेछन्, जनसङ्ख्या 3 करोड भन्दा धेरै छ, मान्छेहरू गरिब छन् र बस्तीहरू घना छन्। वार्षिक 500 देखि 1000 जनाको मृत्यु हुन्छ र हजारौं घाइते र विस्थापित हुन्छन्। विपद व्यवस्थापन दिगो विकाससँग जोडिएको छ। राम्रो व्यवस्थापनले क्षतिलाई 70% कम गर्न सकिन्छ। यी सबै कारणहरूले गर्दा नेपालमा विपद व्यवस्थापन यति महत्त्वपूर्ण छ। अब तपाईहरूले UNDRR भनेको के होला सोचिराख्नु भएको छ। UNDRR भनेको United Nation Office for Disaster Risk Reduction हो। अब हेरौँ नेपालमा विपद व्यवस्थापनको हालको अवस्था के छ त? नेपालमा अहिले वार्षिक 5000 भन्दा धेरै विपदको घटनाहरू रजिस्टर भइरहेको छ। 2025-26मा 5966 विपदको घटना रजिस्टर भयो, जसमा 424 जनाको मृत्यु भएको छ, 1643 जना घाइते भएका छन्, 38 जना बेपत्ता भएका छन्, त्यस्तै 11,535 परिवार प्रभावित भएका छन्। अब मुख्य मुख्य के विपदको घटना छ त?
आगलगी 2025मा आगलगी धेरै भएर भएको घटना छ। त्यस्तै बाढी पहिरो अक्टोबर 2025मा इलाममा तपाईहरुलाई थाहै होला एकैचोटि 37 जनाको मृत्यु भयो। सुखा मधेसमा 2025मा पहिलो पटक आपतकाल घोषणा गरियो। आपतकाल भन्दा पनि सुखा क्षेत्र, मधेसलाई 2025मा सुखा क्षेत्र भनेर घोषित गर्यो। अब पहिलाको भन्दा आजभोलि विपद व्यवस्थापनमा के सुधार आएको छ त? एनडीआरआरएमएले एआई आधारित पूर्वानुमान गर्न थालेको छन्, ड्रोनहरूको युज गर्न थालेको छन्, सेटेलाइट प्रयोग सुरु भएको छ। त्यस्तै 753वटा पालिकामा स्थानीय अधिकारीहरूलाई तालिम दिइएको छ। अब जुन हाम्रो अस्ति 2072 को भूकम्पले भत्काएको थियो त्यसको पुनर्निर्माणको के कस्तो अवस्था छ? झन्डै अहिलेसम्म 90% कामहरू पुरा भइसकेका छन्, तर अझै पनि 10% काम बाँकी नै छन्, जुन कि हाम्रो चुनौती छन्। यी सबै हाम्रो नेपालमा अहिले हालको अवस्था छ। आजभोलि हाम्रो विपद व्यवस्थापनमा एआईहरूको पनि युज गर्न थालिएको छ है। अब तपाईहरुले यहाँ एनडीआरआरएमए भनेको के हो भन्दै हुनुहुन्छ होला। यो भनेको National Disaster Risk and Reduction Management Authority। विपदको बारेमा डाटाहरू हेरे पछाडि अब विपदको बारेमा नेपालमा के कानुनी प्रावधान छ त त्यसको बारेमा हेरौँ। अब संविधानको धारा 51 को 6 त्यहाँभित्र हाम्रो प्राकृतिक प्रकोप सम्बन्धी नीतिको बारेमा भनिएको छ। त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 यो भनेको हाम्रो विपद सम्बन्धी मुख्य कानुन हो। 15औं र 16औं योजना 16th plan यसले विपदलाई विकाससँग जोड्ने लक्ष्य राखेको छ। त्यस्तै हाम्रो तहगत समिति के छ त? त्यसको लागि हाम्रो प्रदेश, जिल्ला, स्थानीय तहमा विपद व्यवस्थापन समिति बनाइएको छ। अब जिल्लाको समितिको प्रमुख भनेको प्रमुख जिल्ला अधिकारी हुन्छन् अथवा उहाँको संयोजकत्वमा व्यवस्थापन समिति बनेको हुन्छ। त्यस्तै सुरक्षा निकायको भूमिका भनेको विपदको लागि हाम्रो तिनटै सुरक्षा निकाय एकदम लागि पर्छन्, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी। यी सबै हाम्रो नेपालमा विपदको बारेमा भएको कानुनी प्रावधान अथवा संस्थागत व्यवस्थाहरू भनौँ। अब कुरा गरौँ विपदका प्रकारहरूका बारेमा। मेनली हाम्रो विपद भनेको दुई प्रकारको हुन्छ। पहिलो भनेको प्राकृतिक विपद, प्रकृतिबाट उत्पन्न हुने, जस्तै भूकम्प, बाढी, पहिरो, हिम पहिरो आदि। अर्को छ मानव निर्मित विपद, मानिसको गतिविधिबाट हुने विपद, जस्तै कि आगलगी, महामारी, रासायनिक विस्फोट, युद्ध आदि। यी दुईटा हाम्रो विपदका प्रकारहरू हुन्। अब विपदबाट कसरी हामी जोगिन सक्छौँ त? जोगिने के के उपायहरू छ त? अथवा यसलाई हामी विपद व्यवस्थापनको चक्र भनेर पनि भन्छौँ। यसमा सबैभन्दा पहिलो आउँछ हाम्रो न्यूनीकरण, जसलाई कि हामी इङ्ग्लिसमा मिटिगेसन पनि भन्छौँ। अब यसमा हाम्रो भविष्यमा क्षति नै नहोस् भनेर गरिने कामहरू पर्छ। यसरी हामी कामहरू गर्ने ताकि भोलिको दिनमा त्यो कामहरू गरे पश्चात त्यसमा केही क्षतिहरू नहोस्। जस्तै भूकम्प प्रतिरोधी घर बनाउने, वृक्षारोपण गर्ने। अब घर नै हामी भूकम्प प्रतिरोधी बनायौँ भने भूकम्प आयो भने त्यो घरमा खासै असर हुन्छ त? हुँदैन। दोस्रो छ तयारी। न्यूनीकरण त गर्यौँ, अब हामीले तयारी गर्नु पर्यो। तयारी भनेको यसमा विपद आउनु अगाडि नै गरिने सबै तयारीहरू पर्छ, जस्तै साइरन राख्ने, आपतकालीन झोला तयार गर्ने र मान्छेलाई तालिम दिने। अब मानौ हाम्रो क्षेत्रमा पटक पटक विपद आइरहेको छ भने यसको लागि हामी सुरुमै तयार बस्नुपर्छ। तेस्रो छ प्रतिक्रिया, घटना घट्न बित्तिकै गरिने उद्धार यसमा पर्यो।
जस्तै घाइतेहरूलाई अस्पताल लैजाने, खाना बाँड्ने, मान्छेको ज्यान जोगाउने। र 4 नम्बरमा छ हाम्रो पुनर्स्थापना, रिकभरी, विपद पछिको अवस्था, भत्किएको घर बनाउने, बिल्ड ब्याक बेटर, यो सबै हाम्रो रिकभरीमा पर्यो। चक्र कतिवटा छ त? 4वटा। सुरुमा न्यूनीकरण, विपद नै नहोस् भनेर हामीले काम गर्नुपर्छ। दोस्रो भनेको तयारी, विपद आइहाल्यो भने के गर्ने त? तेस्रो भनेको प्रतिक्रिया, विपद आउन बित्तिकै गरिने काम। र लास्टमा चाहिँ हाम्रो पुनर्स्थापना, विपद आयो गइसक्यो, त्यस पछाडि प्रभावित मान्छेहरूलाई जोगाउने काम हाम्रो सबै पुनर्स्थापनामा पर्यो। यी चारवटा तरिकाबाट हामी विपद न्यूनीकरण गर्न सक्छौँ अथवा विपदबाट बच्न सक्छौँ। ल, अब कुरा गरौँ विपदका प्रभावहरूको बारेमा। विपद आयो भने के के प्रभावहरू पर्छ त? पहिलो प्रभाव नै हाम्रो के हुन्छ त? मानव क्षति भनेको मान्छेको ज्यानको क्षति। त्यस्तै आर्थिक क्षति भनेको पैसा, सामानहरूको क्षति। अर्को छ सामाजिक अस्थिरता, समाज हाम्रो स्थिर रहँदैन। विकास अवरुद्ध, जे जे विकास भइरहेको हुन्छ त्यो अवरुद्ध हुन्छ। त्यस्तै मानसिक असर, विपद आयो भने धेरै मान्छेलाई शारीरिक असर होइन, धेरैलाई मानसिक असर पनि पुर्याउँछ। किनभने सालो लगाएर बनाएको घर भत्काउँछ त्यसले, आफूलाई मनपर्ने मान्छेलाई लिएर जान्छ। त्यही भएर विपदले धेरै मान्छेहरूलाई मानसिक असर पनि दिँदो रहेछ। ल, अब कुरा गरौँ विपदका समस्या र चुनौतीहरूको बारेमा। सबैभन्दा ठुलो समस्या के छ भने हाम्रो विपद व्यवस्थापन नै विपदमा परेको छ। अब हेर्नु न, हेलिकप्टर आउँछ तर मान्छे उद्धार गर्न होइन, मन्त्रीज्यूलाई फोटो खिचाउन। राहतको नाममा कहिलेकाहीँ चाउचाउको खोल मात्रै पुग्छ। अनि प्रविधि हाम्रो यस्तो छ कि पानी परे पछाडि मात्रै थाहा हुन्छ कि पानी पर्दैछ भनेर। यो अलिक रमाइलो कुराहरू थियो। अब यहाँ हेरौँ है चुनौतीहरू के के छ। पहिलो चुनौती भनेको बजेट कम। विपद व्यवस्थापनको लागि वार्षिक 1% मात्रै बजेट राखेको छ। समन्वयको अभाव, अब सङ्घ, प्रदेश र स्थानीय तहबीच यो मेरो क्षेत्र, यो मेरो क्षेत्र भन्दै भनाभन हुन्छ। हाम्रो पूर्वाधार कमजोर छ। नेपालमा 80% घर भूकम्प प्रतिरोधी छैन। भूकम्प आयो भने नेपालमा बनेको 80% घरमा क्षति पुर्याउने खालको घरहरू छन् नेपालमा। जलवायु परिवर्तन भनेको अब कहिलेकाहीँ धेरै वर्षा भइहाल्छ, अचानक बाढी पहिरो आउँछ, त्यही हो हाम्रो जलवायु परिवर्तन भनेको। अर्को छ हाम्रो जनचेतनाको कमी। अब विपदको बारेमा धेरै ठाउँमा जनचेतना नै छैन। भूकम्प आयो भने के गर्ने, बाढी आयो पहिरो आयो भने कहाँनिर जाने, के गर्ने, जनचेतनाको हाम्रो धेरै कमीहरू छ। त्यस्तै प्रविधि, हामीसँग भूकम्प आउनु अगाडि नै थाहा पाउने प्रविधि छैन। छिमेकीको घर लडे पछाडि मात्रै थाहा हुन्छ कि भूकम्प आयो भनेर। यी सबै हाम्रो विपदको समस्या र चुनौतीहरू थिए। अब हामी समाधानका उपायतिर लागौँ। समाधानका उपायहरू के के छन् त एक एक गरेर हेरौँ। सबभन्दा पहिलो उपाय भनेको बजेट बढाउने, 1% देखि बढाएर 3 देखि 5% सम्म गर्ने। प्रविधिको प्रयोग गर्ने भनेको विपद व्यवस्थापन र पुनर्निर्माण गर्नको लागि एआई, ड्रोन यिनीहरूको उपयोग गर्ने। विपदको शिक्षा भनेको स्कुलदेखि नै हामीले भूकम्प आउँदा टेबल मुनि लुक्ने, छतबाट हाम नफाल्ने भनेर सिकाउनु पर्छ। भनेको विपदको शिक्षा हामीले विद्यालय स्तरबाटै लागू गर्नुपर्छ। त्यस्तै अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहयोग माग्ने, युएन, आइएफआरसी भनेको International Federation of Red Cross, Bharat चीनसँग साझेदारी गर्ने।
त्यस्तै बिमा गर्ने, मान्छेको मात्रै होइन, घरको, खेतको, सबैको बिमा गर्ने। त्यस्तै एक वडा एक हेलिप्याडको व्यवस्था गर्ने, ताकि हामी दुर्गम क्षेत्रमा पनि जहाँ गाडी पुग्न सक्दैन त्यहाँ पनि हामी हेलिकप्टरको मद्दतले उद्धार गर्न सकौँ। यी सबै हाम्रो विपद व्यवस्थापनमा उत्पन्न हुने समस्याका समाधानका उपायहरू छन्। अब यी सबै पढेर हामी अब निष्कर्षतिर लागौँ। र अगाडिको कुराहरूबाट हामी के निष्कर्ष दिन सक्छौँ त? विपद भनेको बोलाएर आउने पाहुना होइन, तर यो आउँछ भन्ने चाहिँ पक्का छ। त्यसैले आशा राम्रोको गरौँ, तर तयारी नराम्रोको लागि पनि राखौँ। विपद रोक्न सकिँदैन, तर तयारीले क्षति घटाउन सकिन्छ। त्यसैले साथीहरू, घर बनाउँदा बलियो बनाउनुहोस् र लोकसेवाको तयारी गर्दा यो भिडियो दुई पटक हेर्नुहोस्। ल, अन्त्यमा जाँदा जाँदै तपाईहरुलाई एउटा जोक पनि भनौँ है। एउटा केटाले भनेछ, म त विपद व्यवस्थापनमा विज्ञ भए। साथीले सोधेछ, कसरी? केटाले भनेछ, श्रीमती बेलुकी अफिसबाट फर्किँदा म पहिले नै भाँडा माझेर बस्छु अरे। ल, यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्ट गर्नुहोला। र अर्को भिडियो नआउन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तयारीमा डटिरहनुहोस्। धन्यवाद।